टाइम अफ गर्नु होला सभामुख, किनकि अर्थमन्त्रीले सुन्ने कुरा हो नि।
मान्य देवप्रसाद तिमिल्सिना।
कहाँ
के भयो? के हो?
अर्थमन्त्री आएपछि मेरो टाइम सुरु हुन्छ, त्यो टाइम काउन्ट हुँदैन।
अब तपाईँ टाइमै भाग्नुभयो, के गर्ने?
अर्थ यो बजेटको त अर्थमन्त्री,
यो छोडेर भागेपछि के गर्ने?
हामी त निर्धा सांसद, बजेट त आउँदा आउँदैन, समय पनि आउँदैन। ठुला दलले नै बजेट पनि खाने, समय पनि उसैले खाने। उनीहरू 40 मिनट बोल्ने, 38 मिनट बोल्ने। म एउटा कुरा के भन्न चाहन्छु भने बजेट एउटा कर्णप्रिय, यो जुन लेखिएको किताब हो कर्णप्रिय छ, सुन्दाखेरि राम्रो, तर यसको कार्यान्वयन 10% पनि हुँदैन। कुनै पनि सालको नीति कार्यक्रम संजोगले लगातार यो 70 सालदेखि म सांसद छु, हरेक सालको नीति कार्यक्रमको 10% पनि सरकारले कार्यान्वयन गर्यो भए ठिक हुन्थ्यो।
एकै साल चलाउन गाह्रो हुन्छ।
अर्थमन्त्रीजीले त यो प्रस्ताव त गर्नुभयो, तर यसको बजेट कहाँबाट आउँछ त्यसको कम्प्लिमेन्ट्री बताउनु भएन। बजेट एलोकेसन यसको कुनमा कति हुन्छ यो भेग वर्डमा राखिया छ। यो त कस्तो भने जहाँ अडिटर जनरलले भर्खर रिपोर्ट आएछ, महालेखा परीक्षाको रिपोर्ट आएछ, यत्रो बेरुजी छ। हाम्रो देशमा फाइनेन्सियल एनार्किज्म छ। दोस्रो कुरा, पुरा दुनियाँ ग्लोबल रिसेसनमा छ, आर्थिक मन्दीको दौरबाट छ। त्यो मन्दीको दौरबाट कसरी अगाडि बढ्ने। दोस्रो यहाँ के भयो भने कहिले पनि कुनै पनि योजना समयमा पुरा हुँदैन। किन हुँदैन? दोस्रो कुरा, पहुँचको आधारमा बजेट कार्यान्वयन गरिन्छ। जसको जन्म डडेलधुरामा भएछ त्यसलाई एउटै निर्वाचन क्षेत्रमा अर्बौं अर्बौंको बजेट, किनकि सत्ता पार्टीको एउटा सभापति छन्, त्यही बेचारा सत्ता पार्टीको एउटा सांसदको छन्, त्यसको जिल्लामा यही मान्य देव तिमिल्सिना उसको उहाँको क्षेत्रमा 10 करोड पनि बजेट जाँदैन। त्यस्तै 3जना भाग्यमानी, 3 जिल्ला भाग्यमानी छ, एउटा चितवन, एउटा झापा, एउटा डडेलधुरा, तिनटामा अर्बौं अर्को भाग्यमानी अर्थमन्त्रीको जिल्ला हो। अर्थमन्त्रीजीको जिल्लामा के भने रूपन्देहीमा कहिले गृहमन्त्री त्यहीँ बन्ने, अर्थमन्त्री बारम्बार त्यहीँ बन्ने, जम्मै सभा हलदेखि लिएर 6 लेनको बाटोदेखि लिएर जे जे बनाउनु छ त्यहीँ बनाउने, इन्डस्ट्रियल पार्कदेखि लिएर सबै बनाउने। यहाँ बजेटको असमान वितरणले देशमा असन्तोष बढ्दै गइरहेछ, त्यो उहाँहरूलाई कसले भनिदिने? बजेट अहिले अर्थ मन्त्रालयको ग्याप्सको कन्ट्रोलमा छ। ग्याप्स भनेको गुल्मी, अर्घाखाँची, पाल्पा, पर्वत, स्याङ्जा अनि को जिल्लाको रिटायर कर्मचारीहरूलाई त्यसलाई पैसा खुवाउनलाई विभिन्न कन्सल्टेन्सी दिने काम अर्थ मन्त्रालयले गरेको हुन्छन्। अब अर्थमन्त्री त हुनु न, अब कसलाई सुनाउने, वनमन्त्री के हुन्छ, महिला विकास मन्त्री के गर्नुहुन्छ? त्यसै कारणले म अहिले रोक्छु, अर्थमन्त्री आएपछि मात्र बोल्छु, मेरो समय काउन्ट नहोस्। धन्यवाद, म रोक्छु, अर्थमन्त्री आएपछि सुनाउँछु। हो, टाइम अफ गर्नु होला सभामुख, किनकि अर्थमन्त्रीले सुन्ने कुरा हो नि।
मान्य देवप्रसाद तिमिल्सिना।
कहाँ
के भयो? के हो?
अर्थमन्त्री आएपछि मेरो टाइम सुरु हुन्छ, त्यो टाइम काउन्ट हुँदैन।
अब तपाईँ टाइमै भाग्नुभयो, के गर्ने?
अर्थ यो बजेटको त अर्थमन्त्री,
यो छोडेर भागेपछि के गर्ने?
उहाँ उप प्रधानमन्त्री अर्थमन्त्रीजी आउनुभयो, किनकि उहाँ बारम्बार गृहमन्त्री सरी अर्थमन्त्री बन्नुभएको छ, तर हाम्रो मधेस जहिले पनि पछाडि छ, सबै ह्युमन इन्डेक्स पछाडि छ। के त्यहाँ जन्मेर गल्ती गरेको, मधेसको तराई भूभागमा जन्मेर गल्ती गरेको, त्यहाँ गरिबी किन बढिरहेछ, कि त्यहाँ विकास किन ठुलो आयोजना त्यहाँ किन पर्दैन? अनि त्यो जहाँ ठुलो नेता छ भ्यू टावरमा 2 अरब खर्च गरिदिने, तर विद्यालयमा जहाँ जनसङ्ख्या छ त्यहाँ विद्यालयमा 2 अरब खर्च गर्न नमिल्ने, त्यहाँ पाप लाग्छ। दोस्रो कुरा, विभिन्न आयोग गठन हुन्छ मन्त्रालयमा, अर्थ मन्त्रालयमा हालैमा विद्याधर मल्लिक आयोग, दिल्ली खनाल आयोग र यो पछिल्लो रामेश्वर खनालको रिपोर्ट, त्यसको 10% पनि कार्यान्वयन भयो भने देश अगाडि बढ्थ्यो। तर त्यो आयोग बनाएर मात्र अर्थ मन्त्रालयको पैसा किन नाश गर्ने? मैले पहिले भने कि ग्याप्सको कर्मचारीहरूको त्यहाँ प्रभाव छ, जम्मै रिटायर्ड सचिवहरूलाई सहसचिवहरूलाई काम दिइराखेको छ अर्थ मन्त्रालयले, त्यो अलिकति छैन। दोस्रो कुरा ग्लोबल सिनेरियोमा हामी जानुपर्छ। जुन अमेरिकाले एड कटौती गरेको छ त्यसको सिधा प्रभाव वर्ल्ड ब्याङ्क आइएमएफमा पर्छ। त्यो प्रभावले के हुन्छ भने हाम्रो झन्डै 90 अरब जति स्वास्थ्यमा डिपेन्डेन्सी थियो अमेरिकाबाट, त्यसको के हुन्छ त्यो योजनाको कहीँ पनि के क्लियर देखिएको छैन। दोस्रो, एक्सपेन्डिचर कहिले पनि हुँदैन, पुँजीगत खर्च हुँदैन, यो नछुट्ने कहिले पनि नन क्युरेबल डिजिजको रूपमा यो भएछ नेपालमा कि कहिले पनि। दोस्रो, अहिले नै हाम्रोलाई बत्ती बन्छ, त्यो पहिलाको टाइम काउन्ट हुँदैन सभामुख महोदय। अनि दोस्रो, पुरा मिसम्यानेजमेन्ट छ। नेपाल डच डिजिजबाट गुज्रिरहेछ। डच डिजिज भनेको इकोनोमिक्समा केलाई भन्छ? आयातमुखी जहाँको अर्थतन्त्र हुन्छ, त्यो आयातमुखी अर्थतन्त्रमा भर परिरहेछ नेपाल, त्यसलाई निर्यातमुखी बनाउने कुनै विशेष पहल भइरहेको छैन। तेस्रो कुरा, जुन रुस युक्रेन युद्ध, इजरायल गाजा युद्ध, दक्षिण अमेरिका चीन विवाद, यिनीहरूको जुन ट्रेडको विवाद भइरहेछ त्यसको नेपालमा के इम्प्याक्ट पर्छ। तेस्रो, रेमिटान्समाथि हामी जुन भरिरहेछ त्यो पनि गलत हो। हामी उत्पादनमाथि भर पर्नुपर्नेछ। कृषिको उत्पादन बढाउने कुरा हुन्छ, हरेक साल वैज्ञानिक खेतीको कुरा हुन्छ, त्यो वैज्ञानिक खेती कुन ग्रहमा हुन्छ, मङ्गल ग्रहमा हुन्छ कि बुध ग्रहमा, नेपालको धरतीमा त भइरहेको छैन। त्यस कारणले अर्को बजेटको पर क्यापिटा को हिसाबले बजेट एलोकेसन होस्, यसमा विनम्र आग्रह छ। म दसैँ औँला जोडेर अर्थमन्त्रीलाई आग्रह गर्छु, नेताको मुख देखेर बजेट एलोकेसन नगर्नुहोस्। यो होइन कि नेता स्वर्गबाट आउनुभएछ, डडेलधुरामा जन्मेको, झापामा जन्मेको या चितवनमा जन्मेको बसाइसराई सरेको, त्यहाँ बजेटै फालाफाल, अरू ठाउँमा निमुखा मान्छे बसिराख्ने। यो जुन नेताको घर घरमा चाहेर अर्थमन्त्रीजी व्याख्या गर्ने, हामी सांसदलाई त व्याख्या गर्नु भएन। किन उहाँ पनि सांसदै हो, उहाँ नेता होइन, सांसद हो, सांसद बराबर हो, संसदमा संसद बराबर हुन्छ। तर मैले विपक्षी दलको नेताको घरमा पनि देखेँ, सत्ता कोलिसनको घरमा पनि देखेँ, तर सांसदलाई त बजेटको कुनै छैन।
मान्यजीको समय सकियो।
तेस्रो, एफएटिएफले कारणले एफएटिएफको ग्रे एरियामा परेको छ, त्यसको कारण ट्रान्सपेरेन्सी छैन।
मान्यजीको समय सकियो।
किनकि हाम्रो कुन लगानीमा कसको कसको लगानी कति छ त्यो ट्रान्सपेरेन्ट छैन। वित्तीय रिस्कमा हामी गुज्रिराखेका हुन्छौँ। यहाँ जम्मै सर्वसाधारण खर्चलाई जति छुट्याइएको हुन्छ त्यो खर्च हुन्छ, पुँजीगत खर्च कहिले पनि 5%।
मान्यज्यू, तपाईँको समय सकिँदैछ।
म लास्टमा एक लाइन गरेर इन्ड गर्छु। यो जुन हाम्रो नियामक निकाय ट्रान्सपेरेन्ट छैन, जबसम्म नियामक निकाय ट्रान्सपेरेन्ट हुँदैन बजेटको कार्यान्वयन सही हुँदैन। दोस्रो के कारण छ कि कहिले पनि टार्गेट रेभिन्यू मिट गर्दैन। जति हामी टार्गेट गरेर आउँछौँ घाटाको बजेट हुन्छ, तर कहिलेकाहीँ अहिले नेपालमा ओभर लिक्विडिटी छ, अनि ल्याक अफ लिक्विडिटी पनि प्रब्लम हो, तर त्योभन्दा बढी प्रब्लम हुन्छ ओभर लिक्विडिटी। त्यसबाट कसरी गुज्रिने, किनकि इन्भेस्टमेन्टको वातावरण छैन, इन्भेस्टमेन्टको वातावरण छैन र यो प्रशासनिक खर्च कटौती कसरी गर्ने? त्यसकारण स्थानीय तह पुरा एनआरकी फाइनेन्सियलमा छ, प्रदेशकोहरूको खर्च त सबै भार केन्द्रमा आउँछ। जुन स्थानीय तह र प्रदेशले